सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान लिखित परीक्षा तयारी सम्बन्धीको प्रस्तुति लिएर आउने क्रममा आज भने तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित परीक्षाको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। त्यसैले आजको भिडियो अत्यन्तै फाइदाजनक हुनेछ। कसको लागि फाइदाजनक हुन्छ त भन्दा भर्खरै सशस्त्र प्रहरीले भर्ना आह्वान गरेको थियो अथवा सशस्त्र प्रहरी जवान भर्ना आह्वान गरेको थियो। उक्त भर्ना आह्वानमा तपाईले पनि दरखास्त फर्म भरेर विभिन्न चरणका परीक्षण र परीक्षाहरू पास गर्दै अहिले तपाई लिखित परीक्षाको मुखमा अथवा लिखित परीक्षाको तयारीको क्रममा हुनुहुन्छ। यो लिखित परीक्षा दिन पाउनका भनेको, यो लिखित परीक्षा दिन पाउनु भनेको तपाईको कडा मेहनतको फल हो। त्यसकारण तपाईले तपाईको कडा मेहनतको फल गुमाउनु हुँदैन। तपाईले तपाईको मेहनतको फल उठाउनु पर्छ। तपाईलाई याद दिलाउन चाहन्छु, तपाई सर्ट रनिङ तानिराखेको बेला अरूलाई थाहा छैन त्यो अवस्था, तपाईलाई थाहा छ। सेटअप, पुसअप, चिनअप तानिरहँदाखेरि, त्यसपछि लङ रनिङ दौडँदाखेरि एकपटक सम्झाउन चाहन्छु फेरि पनि, जाने बित्तिकै सर्ट रनिङ 300 मिटर, त्यो पनि समयभित्र, त्यसपछि सेटअप, त्यसपछि पुसअप, त्यसपछि चिनअप है, त्यसपछि के लङ रनिङ, यी पाँचवटा इभेन्ट, 5 आइटमका एक्सर्साइज गरिराख्दाखेरि समयभित्र, त्यो पनि गन्तीमा गरिरहँदाखेरि कस्तो लागेको थियो तपाईँलाई? दौडिँदाखेरि 2 माइल दौडँदाखेरि तपाईँलाई कस्तो अनुभूति भएको थियो? मलाई लाग्छ मलाई भएको जस्तो हो भने फोक्सो सायद घाँटीमा आइपुगेको थियो होला, सायद तपाईँको भित्रको रगत गनाइरहेको थियो होला, सायद तपाईँको 2 माइल फिनिसिङमा आइसकेपछि तपाईँको शरीरहरू चलेको थिएन होला। मेरो अनुभव अनुसार यस्तो कडा मेहनत गरेर तपाईँ अब लिखित परीक्षाको मुखमा हुनुहुन्छ भने फेरि यस्तो किन दौडिने त? त्यसकारण लिखित परीक्षा तपाईँलाई जानकारी हुनुपर्छ। यदि लिखित परीक्षा तपाईँलाई थाहा छैन भने तपाईँले कसरी लिखित परीक्षा पास गर्ने त? तपाईँले बेरिङ चेक भइरहँदाखेरि शारीरिक सहिष्णुता, short running, long running, setup, pushup, chin up भइरहँदाखेरि देख्नु भएको थियो, त्यो भित्र नेपाल प्रहरीको ड्रेस लगाएको व्यक्ति, नेपाल सेनाको ड्रेस लगाएको व्यक्ति, सशस्त्र प्रहरीको त हुने नै भयो, त्यसपछि केही सिभिल ड्रेस लगाएको व्यक्तिहरू देख्नु भएको थियो। अब तपाईलाई याद दिलाउन चाहन्छु, सशस्त्र प्रहरी भर्ना छनौट हुँदाखेरि नेपालको चारवटा सुरक्षा अङ्गहरूको एउटा भर्ना छनौट समिति हुने गर्दछ। त्यो भित्र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र लोक सेवा आयोगका कम्तीमा पनि राजपत्राङ्कित श्रेणीका अधिकृतहरू समावेश भएको एउटा भर्ना छनौट समितिले तपाईको भर्ना छनौट गरिरहेको छ।
त्यसमध्ये आफ्नो क्राइटेरियाहरू हुन्छ। त्यो लिखित परीक्षा दिने तपाईहरूले परीक्षा दियाउने काम कसले गर्दछ त? तपाईले दिने प्रश्नपत्र कसले तयार गर्दछ त? तपाईले दिएको प्रश्नको उत्तर पुस्तिका कसले चेक गर्दछ त? कसले जाँच्दछ त भन्दा लोक सेवा आयोगले तपाईको परीक्षा लिने र जाँच्ने काम गर्दछ। हो, त्यसकारण सशस्त्र प्रहरी जवान लिखित परीक्षा दिनु भनेको तपाईले लोक सेवा आयोगको परीक्षा दिनु हो। लोक सेवा आयोगको परीक्षा जम्मा तपाईले 100 पूर्णाङ्कको दिने हो। उक्त 100 पूर्णाङ्कको प्रश्न आउँदाखेरि कुन कुन विषयबाट कति कति पूर्णाङ्कको प्रश्नपत्र तयार भएर 100 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ र तपाईले उक्त प्रश्नको उत्तर पुस्तिकामा उत्तर लेख्नु पर्दछ त भन्दाखेरि नम्बर 1 नेपाली, नम्बर 2 अङ्ग्रेजी, नम्बर 3 गणित, नम्बर 4 पेसा सम्बन्धी है। अब नेपाली 30 पूर्णाङ्क प्लस अङ्ग्रेजी 20 पूर्णाङ्क प्लस गणित 20 पूर्णाङ्क प्लस सेवा सम्बन्धी 30 पूर्णाङ्क गरी जम्मा तपाईले 100 पूर्णाङ्कको लिखित परीक्षा दिनुपर्दछ। यो तपाईलाई सेवा सम्बन्धी भनेको के हो त भन्दा तपाईले परीक्षा दिने भनेको सशस्त्र प्रहरी जवानको लिखित परीक्षा हो। त्यसकारण तपाईले कसको सेवा त भन्दा सशस्त्र प्रहरीको सेवा सम्बन्धीको तपाईलाई ज्ञान हुनुपर्दछ। अब यी चार विषय समावेश भएर 100 पूर्णाङ्कको लिखित परीक्षा हुने रहेछ भने अब यो चारवटा विषयहरू कसरी प्रश्नहरू आउँदछ त भन्दा लोक सेवा आयोगको पाठ्यक्रम अनुसार प्रश्नपत्र तयार हुने गर्दछ। त्यही लोक सेवा आयोगको पाठ्यक्रमको मापदण्डभित्र रहेर यी नेपाली विषयबाट, अङ्ग्रेजी विषयबाट, गणित विषयबाट र पेसा सम्बन्धीबाट प्रश्नपत्र तपाईको परीक्षामा आउने गर्दछ। अब तपाईलाई थाहा छ, तपाईलाई मैले याद दिलाउन चाहन्छु, सशस्त्र प्रहरीको जवान परीक्षा जवान पदमा भर्ना हुनका लागि कति कक्षा पास गरेको हुनु पर्यो? कक्षा 8 पास गरेको व्यक्तिले लिखित परीक्षा दिन पाउने हो। त्यसकारण तपाईको परीक्षामा प्रश्नपत्रहरू कक्षा 8 भन्दा तलको विद्यालयको अध्ययनलाई मध्यनजर गरेर यो प्रश्नपत्र गणित, अङ्ग्रेजी र नेपालीबाट आउँदछ भने पेसा भनेको सशस्त्र प्रहरीको नियमावली अनुसार आउने गर्दछ। अब 8 कक्षा त हो, तर तपाईलाई फेरि याद दिलाउन चाहन्छु, तपाईले यसो सम्झनुहोस्, कक्षा 8 गरेको व्यक्ति मात्र आउँछ त? तपाईलाई थाहा छ सशस्त्र प्रहरीको जवानमा भर्ना हुनका लागि 18 वर्ष पुरा भएको, 22 वर्ष ननागेको भने कक्षा 8 मा हाम्रो उमेरको हदलाई हेऱ्यौँ भने हामी 10 पनि होइन, करिब 12 वर्षदेखि 13 वर्ष बिचमा अथवा 10 देखि 13 वर्षको बिचमा हामीले कक्षा 8 पास गरेका हुन्छौँ भने यो बिचको हाम्रो उमेरको हद, उमेरको अवधि अन्तर हेर्ने हो भने त 18, 13, 18 भनेको त 5 वर्ष, 4 वर्ष भनेपछि 8 कक्षामा छोडेको व्यक्तिहरू, पढाइ छोडेका व्यक्तिहरू कम्ती आउने गर्दछ भने तपाईको प्रतिस्पर्धा कोसँग हो त भन्दाखेरि करिब पनि कक्षा 12 पास गरेको अथवा पढ्दै गरेको र diploma first year second year पढ्दै गरेको व्यक्तिसँगको तपाईको प्रतिस्पर्धा। त्यसकारण तपाईको परीक्षा पास र फेलको कुरा हुँदैन, प्रतिस्पर्धाको कुरा हुन्छ। त्यसैले तपाईले यो 100 पूर्णाङ्कको प्रतिस्पर्धा गर्दाखेरि धेरैभन्दा धेरै नम्बर प्राप्त गर्नुभयो भने तपाई सशस्त्र प्रहरीको जवान बन्न अवसर पाउनुहुनेछ अथवा तपाईलाई सशस्त्र प्रहरी जवान बन्ने अवसर मिल्दछ। त्यसकारण तपाईले यसरी यी मापदण्डभित्र रहेर परीक्षाको तयारी गर्नुभयो भने तपाईले परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहुन्छ र सशस्त्र प्रहरी जवान बन्न सक्नुहुनेछ। जसका लागि मैले पनि अनलाइन तथा भौतिक प्रत्यक्ष क्लास चलाइरहेको छु। मलाई तपाईले 9852074075 मा सम्पर्क गरेर मसँग तपाईले अनलाइन क्लास लिन सक्नुहुनेछ। यदि तपाईलाई सशस्त्र प्रहरीको जवान लिखित परीक्षा सम्बन्धीको आजको मेरो भिडियोले अवश्य पनि तपाईलाई सशस्त्र प्रहरीको जवान लिखित परीक्षा तयार गर्नमा सजिलो हुनेछ र तपाईले सशस्त्र प्रहरी जवान बन्ने अवसर पाउनुहुन्छ भन्ने कामनाका साथ अहिलेसम्म तपाईले सशस्त्र प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको प्रस्तुति हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईलाई आजको प्रस्तुति राम्रो लागेमा एक लाइक गरिदिन र आफ्नो मनमा लागेको जस्ताका तस्तै कमेन्ट बक्समा राखिदिन। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई दबाइदिनुहुन्छ भन्ने मैले आशाका साथ तपाई समक्ष सहयोग माग्दै फेरि पनि गाउँ शिक्षा युट्युब च्यानलमा सशस्त्र प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको तयारी यस्तै खाले भिडियो तपाईहरू समक्ष ल्याउने बाचाका साथ अहिले म तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।